प्रधानमन्त्रीको चीन भ्रमणमा द्विपक्षीय वार्ता र आज हुने सहयोग आदान प्रदानको हस्ताक्षर सन्दर्भमा कुराकानी गर्न नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य प्रभावशाली नेता यतिखेर हामीसँग टेलिफोनमा हुनुहुन्छ ओमप्रकाश पुन, उहाँलाई welcome गर्छु। पुन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ पुन सर?
हजुर ठिकै छ। हजुर
उपनिर्वाचनको परिणाम आयो, माओवादी केन्द्र प्लस भएको देखियो। निर्वाचनको परिणामको सन्देश के भयो? यसको सन्देशपछि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामीले जसरी विगतमा केही कमी कमजोरीका बावजुद हामी जो हार्दै गएका थियौँ र अहिले पछि हामीले जसरी पार्टीमा समीक्षा गऱ्यौँ र मूल समस्या हामी नै हो, हाम्रो आफ्नै कारणले हामी हारेका हौँ भन्ने खालको जो समीक्षा गरेर हामी अगाडि बढेका थियौँ त्यसको ठिक रिजल्ट त अहिले आएको छ र हामी 84सम्म जाँदाखेरि फेरि 64को स्थितिमा फर्किन्छौँ भन्ने हाम्रो होप छ।
यसपटक तपाईँहरूले एक्लै पनि चुनावमा लड्ने अठोट गर्नुभयो, के अब 84मा एक्लै चुनावमा जाने हो त? बाई the way, भोलि गएर कङ्ग्रेस एमाले बोकेन, एक्लै चुनावमा जाने परिस्थिति आयो भने माओवादी सक्षम छ?
होइन, अहिले चाहिँ अब हाम्रो यात्रा भनेको समाजवादको यात्रा हो। समाजवादमा जानको लागि समाजवादी शक्ति अगाडि आउनुपर्छ। अब माओवादी नै चाहिँ समाजवादको मूल शक्ति भए हुनाले हामी एक्लै जाने र समाजवादको निम्ति एक्लै एउटा जनमत चाहिँ प्रदर्शन गर्ने भन्ने छ र हामी चाहिँ 84मा एक्लै चुनाव लड्छौँ।
तर तपाईँहरूको आधार इलाकामा तपाईँहरूले जित्नु के ठुलो नयाँ कुरा भएर भन्ने पनि छ क्या? खास गरी यो तपाईँहरूले चाहिँ रुकुम पूर्वको चाहिँ जहाँ जित्नुभयो होइन, पुथा उत्तर गङ्गामा चाहिँ तपाईँहरूको उपाध्यक्षले चाहिँ कङ्ग्रेस एमालेको गठबन्धनलाई पनि पछार्यो, त्यहाँ चाहिँ तपाईँहरूको गढ नै हो नि होइन? त्यो आधार इलाकामा त जित्नु के नयाँ कुरा भएर भने किन उत्साहित भएको होला माओवादी? आफ्नो ठाउँमा त जसले पनि जित्छ भन्ने छ, तथापि यी साना इकाइको चाहिँ चुनावले खासै अर्थ राख्दैन, 84सम्म अर्कै माहौल हुन्छ पनि भन्छ नि मान्छेहरू।
होइन, यस्तो छ, अब आधार क्षेत्र त अब हाम्रो रुकुम रोल्पा हाम्रो आधार क्षेत्र भए तापनि आखिरी काङ्ग्रेस एमालेका पनि त आफ्ना आधार क्षेत्रहरू छन्, उहाँहरूले पनि त आफ्ना आधार क्षेत्र गुमाउनु भयो नि त। त्यसो भए हुनाले मूल कुरा के हो भन्दाखेरि आधार क्षेत्र भन्ने भन्दा पनि पार्टीले कुन नीति लिएर अगाडि जान्छ भन्ने कुरा मूल्य कुरा हो। अहिले माओवादीले चाहिँ व्यापक समीक्षासहित चाहिँ नै राष्ट्र र जनताको हितको निम्ति एउटा नयाँ समाजवादको नयाँ यात्रा जो तय गर्ने हामीले जो भनेका छौँ र जनतामा एउटा फेरि समाजवादमा जो नयाँ सपना हामीले चाहिँ अब लिएर अगाडि बढ्दैछौँ त्यसको परिणाम नै हो यो चाहिँ। जस्तै चाहिँ किर्तिपुर लगायतका चाहिँ धेरै ठाउँहरूमा हाम्रो मत प्लस हुनको पछाडि चाहिँ जनताले यो नै अब समाजवादी शक्ति हो र माओवादी नै हो अब देश र जनताको लागि चाहिँ अब आवश्यक शक्ति भन्ने कुरा बुझ्दै गएको हुनाले यो परिणाम आएको हो।
तर समग्र चुनाव हेर्दाखेरि कङ्ग्रेस एमाले माओवादीको विकल्प देखेन है।
होइन, यस्तो छ, विकल्प के हुन्छ भन्दाखेरि हेर्नुहोस्, विकल्प त विचारले दिने हो नि। जस्तै 46 साल पछाडि चाहिँ नि एउटा अन्यलता जो सिर्जना भएको थियो त्यसको विकल्प हामीले चाहिँ जनयुद्धमा गयौँ र एउटा जनयुद्धको एउटा नयाँ सपनाले त्यसको विकल्प दियौँ। पछि यता आइसकेपछि तपाईँले भन्न खोजेको चाहिँ काङ्ग्रेस एमालेको कुरा के हो त भन्दाखेरि जब चाहिँ यता शान्ति प्रक्रियामा आइसकेपछि हामी माओवादीहरूले फेरि एउटा जो नयाँ विकल्प र नयाँ आशा जो जगाउन सकेनौँ त्यसको परिणाम चाहिँ जनता काङ्ग्रेस एमालेतिर घुम्यो। त्यसपछि काङ्ग्रेस एमाले हामी माओवादी चाहिँ सबै एउटै एउटै देखिन थालेपछि चाहिँ स्वतन्त्रको एउटा हावा चल्यो। स्वतन्त्र भनेको चाहिँ एउटा कुनै सिद्धान्त थिएन, त्यो अहिले चाहिँ वर्ल्डमा संसारमा आएको एउटा पपुलिजम भन्ने जो चाहिँ राजनीतिभित्र एउटा पपुलिजमको जो चाहिँ एउटा नयाँ थ्योरी आएको छ त्यो आधारमा आएको हो। त्यसको कुनै दर्शन हुँदैन। सत्तामा भएका मौजात राजनीतिक शक्तिहरूले भने अनुसारको अपेक्षा अनुसारको काम गर्न नसकिसकेपछि त्यसकै नारामा खडा हुने हुन्। त्यसले गर्दाखेरि विकल्प शक्ति भनेको पनि अहिले नेपालमा समाजवादी शक्ति नै हो। त्यो समाजवादी शक्ति भनेको मूलत माओवादी शक्ति नै हो। अब माओवादीले चाहिँ नि माओवादीले समाजवादको नयाँ सपना देखाउन सकेन भने जनता अरूतिर भरम परेर अरूतिर जा लाग्ने हो। त्यसको विकल्प दिइराख्ने हो भनेपछि त जनताले चाहिँ समाजवाद नै अहिलेको विकल्प खोज्ने हो।
तर समग्रमा हेर्दाखेरि एमालेलाई खासै घाटा भएन, कङ्ग्रेसलाई घाटा भयो, कङ्ग्रेस माइनसमा देखियो यसपटकको उपनिर्वाचनमा। खैर यो अब उहाँहरूले समीक्षा गर्नुहोला, उहाँहरू जानुहोला। त्यसो भए अब सत्ता फेरबदलमा नलाग्ने होइन, तपाईँहरू जनतामा जाने, जनतामा फर्क्यौँ भनेर भन्नुभएको छ। के चीन भ्रमणपछि सत्ता उलटफुलटमा उथलपुथलमा लाग्ने हो फेरि?
यस्तो छ, अब यो चाहिँ कोलेसन गभर्मेन्टको हिसाबले हेर्दाखेरि चाहिँ नि भोलि सत्तामा को कहाँ के भन्ने कुरा हाम्रो अहिले मुख्य ध्यान त्यहाँ त्यतातिर जाँदैन, त्यहाँ गएको छैन। हाम्रो मूल मिसन के हो त भन्दाखेरि चाहिँ नेपालमा समाजवादको आधार कसरी तयार गर्न सकिन्छ भन्ने विषय हो। जस्तै हामीले पछिल्लो चाहिँ सरकारको पालामा त हामीले धेरै आधार तयार पार्यौँ। अहिले पनि चाहिँ के अरे जनताले सम्झिराखेको छ त्यो सरकार अल्पमतको सरकार, तेस्रो शक्तिको नेतृत्वको सरकारले पनि राष्ट्रिय अन्तर्राष्ट्रियमा जो छवि प्राप्त गरेको थियो र अहिले पहिलो पार्टी र दोस्रो पार्टीको सरकारले पनि अन्तर्राष्ट्रिय रूपमा जो चाहिँ एउटा तालिम दिन सकिरहेका छैन, विश्वास जित्न सकिरहेको छैन, न देशभित्र जनताको विश्वास जित्न सकेको छ न अन्तर्राष्ट्रिय शक्तिको विश्वास जित्न सकेको छ। यस्तो परिवेशमा त चाहिँ के हो त भन्दाखेरि विचारसहित अगाडि गए पनि आखिरी सानो शक्ति वा तेस्रो शक्तिले पनि चाहिँ नेतृत्व गर्न सक्दो रहेछ, राम्रो काम गर्न सक्दो भन्ने जनताले जो देखाइराखेको छ। त्यसो भने हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ सरकार ढल्ने नढल्ने, सफलता असफलता सरकारको चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी जो संसारको चाहिँ संसदीय मूल्य मान्यता विपरीत चाहिँ खडा भएको छ त्यो उहाँहरूको कुरा हो।
हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ समाजवादको आधार तयार कसरी हुन्छ, जसरी हुन्छ त्यसरी जाने र 64को चाहिँ हामीले बहुमत ल्याउने प्रकारको तयारीसहित हामी अगाडि बढ्ने हो।
त्यसो भए 84मा तपाईँहरू 64को वातावरण फर्काउने गरी जानुभएको छ।
एकदम 64को तुलनामा हामी तयार
उपनिर्वाचनले चाहिँ कङ्ग्रेस पहिलो, माओवादी दोस्रो, एमाले तेस्रो। एमाले ठुलो कि माओवादी ठुलो? तपाईँहरूलाई त्यति त हेक्का होला, एमाले भन्दा ठुलो हो त माओवादी?
होइन, जनसङ्ख्याको हिसाबले अहिलेको चाहिँ सबै अरू होल रिजल्टको हिसाबले त एमाले ठुलो छ नि हामीभन्दा त।
अनि
त्यसो भए कुरा यस्तो हुन्छ, फेरि के हुन्छ भन्नुला भन्दाखेरि नेपालको चाहिँ नि मत भनेको, जनमत भनेको सङ्गठित जनमत छ यहाँ चाहिँ होइन। त्यसो भए हुनाले के हो भन्दाखेरि चाहिँ नि अब स्वतन्त्रदेखि लिएर मधेसी स्वदेशी अरूहरूले काट्ने, अरू चाहिँ तपाईँको डेमोक्रेटिक चाहिँ विचार भएका, पुँजीवादी प्रजातान्त्रिक विचार भएका शक्तिहरूले काट्ने भनेको काङ्ग्रेसको मत हो। वामपन्थीहरूको क्रस हुने भनेको एमाले र माओवादीकै मत वरपर ट्रान्सफर हुने हो। त्यसो भए हुनाले चाहिँ के हो त भन्दाखेरि अब अहिले चाहिँ हामी माओवादीहरूले एउटा नयाँ सपना, समाजवादको एउटा नयाँ सपना र नयाँ विचारसहित अगाडि जाने बित्तिकै एमाले पनि हामी माओवादीकरण भएर अगाडि बढ्छ, सबै होल कम्युनिस्ट आन्दोलन यतातिर जाने हो। हामी माओवादीहरूले चाहिँ नि समाजवादको एउटा नयाँ सपना दिन सकेनौँ भने हामी माओवादीहरू पनि एमालेकरण जस्तै गरेर चाहिँ अथवा चाहिँ उताको भोट प्लस भएर जाने हो। त्यसो भए हुनाले हाम्रो कुरा के हो त भन्दाखेरि नयाँ विचार र नयाँ सोचसहित नयाँ विकल्पसहित चाहिँ माओवादी अगाडि बढ्छ र अब होल कम्युनिस्ट आन्दोलनको नेतृत्व माओवादीले गर्छ भन्ने हो हाम्रो निष्कर्ष।
तपाईँहरू माओवादी त्यसो भए एक्लै चुनावमा जाने, अब सङ्गठन बनाउने, गाउँ फर्किने भनेर भनिरहनु भएको छ तपाईँहरू, होइन? पछिल्लो समय तपाईँहरूले त्यो पनि देख्नुभयो, जनताले यसपटक तपाईँहरूलाई विश्वास गरेको पनि देखियो।
हो
तर 84सम्म यो विश्वास बढाउने कि घटाउने अब तपाईँहरूको हातमा छ, हेर्नुहोस् होइन?
हो होइन, यो विश्वास किन बढ्छ भने म तपाईँ मार्फत के भन्न चाहन्छु भने विश्वास जब बढ्छ जब नेताले आफ्नो समीक्षा निर्मम समीक्षा गर्छ, जब पार्टीले आफ्नै निर्मम समीक्षा गर्छ। अहिले हाम्रो पार्टी र हाम्रो नेताले के गर्यो भन्दाखेरि चाहिँ हामी बिग्रियौँ, हामीले कमजोरी गऱ्यौँ, अब हामी सत्तिन्छौँ, अब हामी रूपान्तरित हुन्छौँ, अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने खालको त्यो आत्मसमीक्षा चाहिँ हाम्रो पार्टी र हाम्रो नेतृत्वले गर्यो। यही नै सबभन्दा ठुलो सफलता हो। अहिलेसम्म संसारका कुनै पनि, नेपालका कुनै पनि पार्टीहरूले चाहिँ आफू हामी खतम भयौँ भनेर समीक्षा गरेको पार्टी भनेको हाम्रै पार्टी हो। त्यो समीक्षाले नै जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ र हामी चाहिँ 84मा चाहिँ 64को स्थानमा हामी पुग्छौँ।
ल ठिक छ, त्यो हेर्दै जाउँ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ।
हजुर हजुर।
अब कुरा गरौँ सर, सम्माननीय प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। आज दुई देशको बिचमा चाहिँ खास गरी विभिन्न परियोजनामा चाहिँ सिग्नेचर हुने कुराहरू छ। परियोजनाहरू नेपालले प्रस्ताव गर्दैछ, चीनले दिन्छ कि दिँदैन हेरौँ। बीआरआई के हुन्छ? बीआरआईमा जसरी हामी अल्झ्यौँ र अन्ततगत एउटा भनौँ न होमवर्क गऱ्यौँ र एउटा कङ्ग्रेस एमाले सहमति भयो, तर माओवादीसँग यो विषयमा सरसल्लाह भएन। पूर्व प्रधानमन्त्रीसँग चाहिँ अब एक किसिमको सुझाव लिने बाहेक अरू खासै प्रधानमन्त्रीले केही गर्नु भएन। कङ्ग्रेस एमालेको बटम लाइन अनुदानमा चाहिँ बीआरआई लिने, ठिक के गलत?
होइन, अनुदान लिने कुरा, अन्तर्राष्ट्रिय अनुदान लिने कुरा सकारात्मक हो, राम्रो कुरा हो। तर अनुदानको मात्रै कुरा गरेर चाहिँ नि बीआरआई चाहिँ एउटा विकास साझेदार चाहिँ नि ऊ हो चाहिँ परियोजना हो, चीनको चाहिँ परियोजना हो। त्यसो भए हुनाले विकास साझेदार परियोजनाहरूसँग चाहिँ नि अनुदान मात्रै नभएर अरू धेरै कुरामा पनि हामीले सहमति लिन सकिन्छ। अब यहाँ आइएमएफ र विश्व ब्याङ्कका दलालहरूले चाहिँ नि विश्व ब्याङ्क र आइएमएफबाट अरू अरूबाट चाहिँ चर्को मात्रामा ऋण लिन हुने, बीआरआईबाट किन लिन नहुने भन्ने विषय चाहिँ तपाईँको यहाँ उठ्छ। त्यसो भए हुनाले अब जसरी उहाँ जानुभन्दा पहिला पनि हामी चाहिँ अनुदान बाहेक चाहिँ ऋण लाँदैनौँ भन्ने प्रकारले चाहिँ एउटा कूटनैतिक मर्यादा विपरीत बोल्नुभयो। काङ्ग्रेससँगको सहमति पनि त्यसै प्रकारको उहाँहरूले गर्नु। त्यस कारणले गर्दाखेरि यो उपलब्धिविहीन नै हुन्छ र यदि उहाँले चाहिँ नि अनुदानसहित ऋण पनि लिने वा अरू विकास साझेदारमा चाहिँ सहभागी हुने भन्ने हस्ताक्षर गर्नुभयो भने उहाँ फर्किने बित्तिकै उहाँको सरकार ढल्छ। हेर्नुहोस्, किनभने यो दक्षिण र पश्चिमका चाहिँ साम्राज्यवादी शक्तिहरूले चाहिँ ढालिहाल्छन्। उहाँले त्यसो गर्नु भएन, केही पनि चाहिँ उपलब्धिमूलक चाहिँ हस्ताक्षर गर्नु भएन भने चाहिँ नि उहाँले यहाँ आएर चाहिँ नि अब पश्चिमा साम्राज्यवादी शक्तिहरूको चाहिँ स्याबासी पाउनुहुन्छ, कुरा त्यही नै हो।
तर के त प्रधानमन्त्रीको मनस्थिति के देख्नुभयो त? सरकारले चाहिँ बीआरआईलाई चाहिँ जसरी लिने भनेको छ, हामी चाहिँ लिन्छौँ, हामीलाई चाहिँ ग्रान्ट चाहियो, हामी चाहिँ अनुदानमा लिन्छौँ भनेर भनेको छ भने चीनले अनुदान दिँदा के बिग्रियो त?
होइन, अनुदान त लिने कुरा त हामीले त कहाँ भन्यौँ, विरोध गऱ्यौँ त, अनुदान त लिने हो, तर अनुदान मात्रै चाहिँ लिने हो भन्ने आधारमा चाहिँ बीआरआई सम्झौतासँग चाहिँ हामीले चाहिँ सम्बन्धै चाहिँ राख्नु हुँदैन भन्ने कुरा त गलत छ नि त। त्यसो भए हुनाले चाहिँ नि अब मलाई के लाग्छ भन्दाखेरि अब केपीजी चाहिँ नि अब अहिले चाहिँ नि अब पश्चिमा शक्तिहरूको पनि आशीर्वाद दिने सब मान्छे भए हुनाले उहाँहरूले चाहिँ नि अब बढी चाहिँ यता चाइनाभन्दा पनि चाहिँ अरू शक्तिको चाहिँ विश्वास लिने आधारले चाहिँ नि गर्नुभयो भने चाहिँ त्यहाँ कुनै पनि उपलब्धिमूलक सम्झौता हुनेवाला छैन। होइन, अब आफ्नो नेपालको हितमा गर्ने हो चाहिँ भनेपछि चाहिँ बीआरआईसँग चाहिँ उहाँले सम्झौता गर्नुहुन्छ। त्यो गर्ने बित्तिकै फेरि यता आइसकेपछि उहाँको चाहिँ कुर्सी हल्लिन पनि सक्छ।
तर यो ऋणमा चाहिँ देशले भार थाम्न सक्दैन भन्ने छ नि, जस्तो यो ऋण हामी थेग्नै सक्दैनौँ। आज पनि करिब करिब 25.5-26 खर्ब रुपियाँ हाम्रो टाउकोमा छ।
प्रत्येक नेपालीको टाउकोमा आज 82,000को हाराहारीमा चाहिँ हामीले ऋण बोक्नु परेको छ। त यस्तो परिस्थितिमा थप ऋण नेपालले बोक्न सक्दैन भन्ने कङ्ग्रेसको बटम लाइनमा एमाले तयार भयो नि, ठिक भयो नि होइन?
होइन, ऋण त यहाँ यो सरकारले चाहिँ नि प्रति व्यक्ति 82 होइन 84,000 पुगाइसक्यो नि नवराजी होइन। त्यसो भए भने ल भन्नुहोस् न, पुँजीवादी संस्थाहरूको पश्चिमा शक्तिहरूले चाहिँ तयार पारेका आइएमएफ, विश्व ब्याङ्क लगायतका चाहिँ ठाउँबाट चाहिँ ऋण लिन हुने अनि चाहिँ बीआरआईबाट ऋण लिन नहुने भन्ने चाहिँ कहाँ हुन्छ भन्नुहोस् त होइन। सस्तोमा पाए त हामीले जहाँ सस्तो हुन्छ, जहाँ सहुलियत हुन्छ र जहाँको चाहिँ नि सहयोग लिएर चाहिँ हामीले विकास गर्न सहज हुन्छ त्यहाँबाट लिने हो नि त हामीले चाहिँ।
त्यही त बिलो वानमा लिन सकिन्छ भन्ने पनि सरकारले भनेन। हेर्नुहोस्, हामी ऋण लिँदै लिँदैनौँ भनिदियो होइन।
हो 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 हो, भन्दैछु क्या। यो त के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि आइएमएफ र बीआरआई के अरे मतलब चाहिँ त विश्व ब्याङ्कका दलालहरूले के गरिराखेका छन् त भन्दाखेरि चाहिँ साम्राज्यवादी चाहिँ नि विश्व वित्तीय संस्थाहरूबाट लिने देश चाहिँ डामाडोल बनाउने, तर चाहिँ अरू त्योभन्दा सहुलियतपूर्ण, त्योभन्दा सहयोगपूर्ण चाहिँ ऋण चाहिँ लिएर चाहिँ के त भन्दाखेरि लिन चाहिँ नमान्ने भनेको यो त पोलिटिक्स हो यो। त्यसकारण अहिले चाहिँ नि केपीजी जसरी चाहिँ चाइना जानुभएको छ, अब उहाँले चाहिँ कुन राजनीतिबाट कुन चाहिँ विचारबाट चाहिँ प्रशिक्षित हुनुहुन्छ वा प्रभावित हुनुहुन्छ भन्ने कुरा नै मुख्य हुन्छ कि नवराजजी। त्यसले गर्दाखेरि बीआरआईसँगको सम्बन्धलाई चाहिँ नेपालको हितको लागि चाहिँ बीआरआई आवश्यक छ। बीआरआईसँग चाहिँ हामीले चाहिँ विकास साझेदारी चाहिँ तपाईँको सम्झौताहरू गर्नुपर्छ भन्ने हाम्रो मत हो।
तर भू राजनीति छ हेर्नु, बीआरआई र एमसिसीको टकराव त देशमा छ नि होइन, जहाँ भारत पनि यहाँ चाहिँ आफ्नो एम्बेसी मार्फत धेरै योजनाहरू लन्च गर्न चाहन्छ, उसले पनि डाइरेक्ट रूपमा चाहिँ नेपाललाई सहयोग गर्दै आएको छ, तपाईँले देख्नु भएको छ। बीआरआईमा यत्रो झमेला किन? यस्तै एमसिसीमा पनि भएको थियो सर। एमसिसी ग्रान्ड हो भनेर कङ्ग्रेसले बटम लाइन लियो, उसैको एजेन्डा पास भयो। आज कङ्ग्रेस भन्छ बीआरआई लोनमा होइन, हामी चाहिँ ग्रान्ड बाहेक अरू दायाँ बायाँ जान सक्दैनौँ भनेपछि एमाले पनि तयार भयो। यो माथापच्ची किन सर यसमा खास?
हो, यही कुरा तपाईँले जो चाहिँ एकदम गाँठी कुरा कहाँनिर ल्याउनु भयो त भन्दाखेरि चाहिँ काङ्ग्रेस लगायत चाहिँ तपाईँको अब एमाले भित्रको पनि एउटा ठुलो शक्ति छ जो चाहिँ पश्चिमा साम्राज्यवादहरूबाट प्रभावित छन्, दलालहरू पनि छन् त्यहाँभित्र धेरै ठुल्ठुला। अब विश्व ब्याङ्क र आइएमएफका चाहिँ एजेन्डाहरू छन् त्यहाँभित्र चाहिँ उनीहरूले के चाहन्छन् त भन्दाखेरि एमसिसी नेपालमा भित्र्याउन चाहन्छन् र एमसिसी भित्र्याउने कुरा मात्रै होइन, अब तपाईँ यदि चाहिँ नेपालका दलालहरूले अब चाहिँ गलत खालको स्टेप चाल्यो भने चाहिँ नेपाल युक्रेन बन्ने खतरा पनि छ। त्यो काङ्ग्रेसभित्रकै ठुला विद्वानहरूले पनि भनिराखेका छन्। त्यसो भए हुनाले यहाँ चाहिँ बीआरआई आउन नदिने भने के हो त भन्दा एमसिसी हो। एमसिसी किन चाहिँ हतारका साथ चाहिँ यहाँ भित्र्याए त यिनीहरूले भन्दाखेरि बीआरआई रोक्न हो। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ दक्षिण एसियाको लागि नेपालको लागि चाहिँ नि एमसिसी भन्दा पनि बीआरआई आवश्यक हो। तर यिनीहरूले एमसिसी आवश्यक हो किनभने त भन्दाखेरि चाहिँ नि पश्चिमा साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, यिनीहरूको चाहिँ तपाईँको चाहिँ प्रभाव प्रभुत्वमा चाहिँ यिनीहरू चाहिँ परिचालित छन्। त्यसो भए हुनाले अहिलेको चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण पनि चाहिँ नि यसैको एउटा परीक्षणको घडी हो।
तर यो बीआरआई नेपालमा आउँदा के फाइदा हुन्छ त सर? तपाईँहरू जसरी बीआरआईको वकालत गरिरहनुहुन्छ, आज सम्भवतः लाग्छ दुई देश बिचमा चाहिँ सहमति हुँदैछ, सम्झौता कन्फर्म हुन्छ, के के हुन्छ त्यो हेर्न बाँकी छ। अब बीआरआई उसले के मनस्थितिका साथ के रणनीति हो त चिनको, त्यो हेर्न बाँकी छ होइन।
होइन, बीआरआई भनेको
तर के हुन्छ त त्यसमा? केरुङ काठमाडौँ रेल आउँछ, रसुवा नाका ओपन हुन्छ, ताक्लाकोट नाका ओपन हुन्छ, त्यसो भए के हुन्छ ल भन्नु?
आउँछ नि, किन नआउने, आउँछ। सुन्नुहोस् न, कुरा सुन्नुहोस् न। अहिले तपाईँले हेर्नुभयो भने नेपालको अहिलेसम्मको विकास मोडेल हेर्नुभयो भने, सहयोग र अनुदान हेर्नुभयो भने चाइनाले गरेका जति प्रभावकारी कामहरू भएका छन् अरू चाहिँ त्यति भएका छैनन्, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब यो एमसिसी भनेको सैन्य प्रोजेक्ट हो, अमेरिकाको चाहिँ राजनीतिक परियोजना हो। यो चाहिँ दक्षिण एसियालाई कब्जा गर्ने, यहाँको म्यान पावर, यहाँको चाहिँ तपाईँको प्राकृतिक स्रोतमाथि कब्जा गर्ने, चाइनालाई घेराबन्दी गर्ने एउटा ठुलो राजनीतिक उद्देश्य सैन्य चाहिँ तपाईँको रणनीति हो। बीआरआई भनेको विकास साझेदार परियोजना हो, यो सबैले बुझेकै विषय भयो। त्यसो भए हुनाले चाहिँ नि हामीले विकास साझेदार परियोजनालाई चाहिँ महत्त्व दिने कि चाहिँ पश्चिमा चाहिँ शक्तिहरूले ल्याएको चाहिँ सैन्य चाहिँ राजनीतिक चाहिँ उद्देश्य भएको चाहिँ परियोजनालाई चाहिँ प्रोजेक्टहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने भन्ने विषय चाहिँ अहम विषय हो यो। त्यसो भए हुनाले यो राष्ट्रियतासँग जोडिन्छ, यो चाहिँ सार्वभौमिकतासँग जोडिन्छ, यो विकाससँग मात्रै जोडिँदैन। त्यसो भए हुनाले गर्दाखेरि चाहिँ नि यो विषयलाई हामीले चाहिँ के त भन्दाखेरि एमसिसी भन्दा पनि बीआरआई ठिक भन्दा कारण चाहिँ यो हो।
अब बीआरआईमा हाम्रो विश्वास छ चीनले चाहिँ अनुदान दिन्छ, सिग्नेचर गर्छ भन्ने छ, केही संशोधनका कुरा उसले पनि गरेको देखिन्छ।
हो
2017मा यो विषयमा एग्रिमेन्ट नै भयो होइन, सम्झौता भयो, तर बीआरआई कार्यान्वयनमा चाहिँ झमेला भयो, कार्यान्वयनमा सिग्नेचर भएन।
हो हो
अब हुन्छ हुँदैन हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ त चीनले सिग्नेचर गर्छ त आज?
होइन, यस्तो छ। अब चाहिँ नि चिनले पनि आफ्नो हितमा गर्ने हो, हेर्नुहोस्, अब आफ्नो अहितमा त कसले कुन देशले गर्छ र होइन। तर अहिलेसम्मको चाहिँ परिणामले के देखाउँछ भन्दाखेरि चिनको चाहिँ नेपालको राष्ट्रियताप्रतिको चाहिँ चिनको दृष्टिकोण चाहिँ तपाईँको पश्चिमा साम्राज्यवादीहरूको जस्तो चाहिँ खराब छैन। त्यसो भए उनले के छ भन्दाखेरि चाइनाले चाहिँ यो विषयमा चाहिँ सपोर्ट गर्न खोजिराखेको देखिन्छ। अब यो त राजनीतिक उद्देश्य छ, यो त विचारधारात्मक हिसाबले चाहिँ के त चाइनासँग सम्बन्ध हुन बित्तिकै पुरै चाहिँ यहाँ चाहिँ नेपालमा कम्युनिजमको चाहिँ प्रभाव बढ्छ भन्ने खालको जो चाहिँ पुँजीवादी चेतना छ, चिन्तन छ, विचार छ, यसले चाहिँ त्यो असर गरिराखेको देखिन्छ। त्यसो भए उनले के छ भन्दाखेरि चाहिँ अब चाइनाले चाहिँ नि दुई देशको हितको लागि अथवा चाहिँ नेपालको हितको लागि, आफ्नो हितको लागि चाहिँ उसले गर्ने हो। अब यो त्यो चाहिँ अब सम्झौता कस्तो बन्छ भन्ने विषय नै हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाइना चाहिँ नेपालको चाहिँ नि विकास साझेदार चाहिँ असल मित्रको हिसाबले चाहिँ सहमति गर्न, सम्झौता गर्न, सहयोग गर्न तयारै देखिन्छ।
अब बीआरआई नेपालले एउटा नयाँ फड्को मार्नेछ, अगाडि बढ्ला, तर भारत रिसाउँछ कि भन्ने फेरि सत्ता पक्षलाई लागिरहेछ नि त, कङ्ग्रेस एमालेलाई, त्यो पनि त मनोविज्ञान त छ नि, होइन?
बीआरआईसँग भारत पनि रिसाउँदैन, किनभने भारत बरु चाहिँ एमसिसीसँग तर्सिनुपर्छ, किनभने भारत पनि एउटा दक्षिण एसियाको उदीयमान शक्ति भएको हुनाले एमसिसी आउँदाखेरि नेपालमा चाहिँ नि के अरे यता चाहिँ दक्षिण एसियामा अमेरिका पस्दाखेरिका हालत त उसले चाहिँ नि तब पाकिस्तानको घटना हेरेको छ, अरू देशका घटनाहरू उसले हेरेको छ, बुझेको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अब बीआरआईसँग चाहिँ नि भारत तर्सिँदैन, किनभने सबभन्दा फेरि ठुलो चाहिँ नि अब व्यापार विकास साझेदार शक्ति चाहिँ नि नेपालभन्दा पनि भारत र चाइना नै हो नि त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि भारतलाई त्यो आपत्ति हुन हुँदैन। अब मैले अघि नै पनि भने नि त, राजनीतिक उद्देश्य मिल्यो भने त भारतलाई आपत्ति होला, तर विकास साझेदारको हिसाबले हेर्ने हो भने चाहिँ नि भारतलाई चाहिँ नि बीआरआई आपत्ति हुने कुनै चाहिँ कारण देखिँदैन।
अब यो तपाईँहरूले एउटा विषय फाल्नुभयो, तपाईँको अध्यक्षले प्रधानमन्त्रीको चीन भ्रमण चिनिया कार्ड हो भनेर भन्नुभयो, तपाईँहरूले भन्न खोजेको के तपाईँहरू भारत परस्त हो?
चिनिया कार्ड भन्दा पनि चाहिँ यो अब माथि नेताहरूको सूचना चाहिँ अब उसले होला सबै कुराहरू, तर कुरा के हो त भन्दाखेरि चाहिँ नि जब चाहिँ नि अब प्रधानमन्त्री भइसकेपछि, ओलीजी भइसकेपछि, सबैतिर असफल भइसकेपछि र दक्षिणले पनि रेस्पोन्स नगरिसकेपछिको स्थितिमा चाहिँ उहाँले चाइना कार्ड चाहिँ प्रयोग गरेर एउटा ब्यालेन्स गर्न खोजिराख्नु भएको थियो। त्यसो भए उनले चाहिँ नि यो चाइनाको भन्दा पनि चाहिँ केपीजीकै चाहिँ बढी हारगुहारमा चाहिँ यो भ्रमण भएको भन्ने चाहिँ छ एउटा सूचना। त्यसले गर्दाखेरि चाहिँ नि अब यो चाइना कार्ड भन्ने भन्दा पनि चाहिँ नि अब यो केपीजीकै चाहिँ चाहनामा अथवा चाहिँ नेपाल सरकारकै चाहनामा त्यो भएको देखिन्छ। अब अरू कुराहरू त अस्ति चाहिँ
तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ प्रायोरिटी भने चीन थियो कि भारत थियो त उहाँको मनबाटै?
होइन, उहाँको प्रायर त अस्ति उहाँले बोलिहाल्नुभयो नि त, भारत हो उहाँ जान खोजिराखे, तर चाहिँ जब चाहिँ भारतले चाहिँ रेस्पोन्स नगरिसकेपछि चाहिँ नि यताको कार्ड फाल्नुभयो। यताको कार्ड फाल्दाखेरि पनि छलफल र बहस के भएको थियो भन्दाखेरि चाइना भ्रमणभन्दा सुरुमा भारत गर्ने भन्ने चाहिँ चर्चा आइरहेको थियो, पछि के मिलेन र चाहिँ फेरि उहाँ चाहिँ चाइना जानु भएको छ। अब यसको त रिजल्ट र परिणाम चाहिँ आउँदै गर्ला, देखिँदै गर्ला।
तर विगतमा हेर्नुहोस् है, जस्तो विभिन्न देश गयो भने गोप्य सम्झौता त हुन्छ नि, होइन? मान्नुहुन्छ?
हो, हुन्छ।
तर त्यो सार्वजनिक हुँदैन। यसपटक पनि चीनमा गोप्य सहमति भयो र कङ्ग्रेस रिसायो भने गठबन्धन तलमाथि हुँदा माओवादीले एमाले काँध थाप्ने कि कङ्ग्रेस?
अहिले यस्तो हुन्छ, अहिले चाहिँ को कहाँ थाप्दा के गर्छ भन्ने कुरा हाम्रो सरकारतिरको विषय चाहिँ छैन। अब एमाले ले चाहिँ त अब काङ्ग्रेसलाई सत्ता नछोड्ने र चाहिँ अब यो यही चाहिँ उसलाई चाहिँ नेतृत्वलाई अगाडि बढाउने, पछिसम्म पनि चाहिँ चुनावसम्म पनि यही सरकार जाने, नभए चाहिँ तपाईँको मध्यावधि घोषणा गर्ने सबै दिशातिर चाहिँ एमाले अथवा केपी जान्छन् भन्ने त अब त्यो अहिले सिन देखा परिराखेको छ। त्यसो भए के छ भन्दाखेरि अहिले अब फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार चलाइराखेको भने त्यो चाहिँ उहाँहरूको के गर्नु त त्यो उहाँको आफ्नो कुराहरू भए। तर हामीले हेर्ने कुरा के हो त भन्नुला भन्दाखेरि चाहिँ नि अब उहाँको चाइना भ्रमण चाहिँ ले गर्दा चाइना भ्रमणको चाहिँ नि सम्झौता सहमति चाहिँ नि अब राष्ट्रको पक्षमा नेपालको पक्षमा भयो उहाँ फालिहाल्नुहुन्छ, नेपालको अहितमा चाहिँ उहाँले गर्नुभयो भने उहाँ रोकिनुहुन्छ।
हस्, समयको लागि धन्यवाद छ ओमप्रकाशजी।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
Thank you so much. माओवादी केन्द्रका नेता ओमप्रकाश पुनसँग संवाद गरेँ। म ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।